नेपालका बहुसङ्ख्यक समुदायलाई बाहिर राखेर केही सीमित मान्छेहरूले जसरी सत्ताको रजगज गरेर
भन्नुको अर्थ मधेसमा पनि आफ्नो सत्ता स्थापित गर्न सक्नु भएन।
छैन नि, कसरी हो? आज तपाईँको सीडीओ जसलाई यो संविधानले तीन तहको सरकार भन्छ भने, तर असली सरकार त सीडीओ छ।
तपाईँले जति सत्ता र सरकार फरक फरक हुन् भने पनि तपाईँहरू त क्रमिक रूपमा उहाँहरूसँग घाँटी जोडेरै बस्नु भएको हो नि।
अब हाम्रो समर्थनको उहाँहरूलाई खासै मतलब पनि भएन। हामीले दिएको समर्थन भनेको संविधानलाई सही संशोधनको लागि हो। यी शासक जो हिजो रजगज गरे म छोडिदिउँ त्यो को भए, तर जो जो भए हाम्रो भागमा जे पर्छ त्यो हामी भोग्न तयार छौँ।
तपाईँ शासक होइन। मधेस आज 7वटा प्रदेशमा ह्युमन डेभलपमेन्ट इन्डेक्समा कहाँ छ? तपाईँले कति योगदान गर्नुभयो?
त्यो ओभरनाइट तपाईँको छु मन्तर जस्तो त्यो जादु त छरी होइन नि, सब ठिक गरिदिने। त्यही
सत्तामा रहँदाखेरि, सरकारमा रहँदाखेरि मधेसका लागि तपाईँले के लिएर जानुभयो?
यदि सबभन्दा बढी कानुन र विधेयकहरू ऐनहरू बनाउने काम कुनै गरेछ भने मधेस प्रदेशले गरेछ।